अगाडि हामीले के को विषयमा चर्चा गर्दैथ्यौँ? यो प्रत्ययहरूको कुरा गऱ्यौँ। त्यस पछाडि हामीले सन्धिको विषयमा चर्चा गर्दैथ्यौँ, हो होइन? सन्धिको विषयमा चर्चा गर्दैथ्यौँ। आज मैले त्योभन्दा फरक विषयमा जान्छु। भनेको मतलब तपाईँले के भयो यो त्यहाँनिर हामी यथावतमा छँदैछौँ। आज अलिकति यो पदको विषयमा तपाईँहरू चर्चा गर्छु है। यो रूप अथवा पद, यसको विषयमा थोरै चर्चा गरौँ, समय पनि कम परेको हुनाले। हामीलाई सबैभन्दा पहिला कुनै पनि भाषा जान्नको लागि चाहिँ पहिला शब्द भण्डारको ज्ञान हुन्छ, तर त्यो नभइकन जान्दैन। त्यस कारणले गर्दाखेरि शब्द भण्डारको ज्ञानको लागि यहाँ लगिरहेको अब सन्धिको त्यो त माथिको प्रक्रियाले त सन्धिमा हामी प्रवेश गर्न थालेको थियौँ, त्यो फेरि हामी भोलि निरन्तर दिन्छौँ। तर अलिकति अर्को बाटोबाट मैले लानु खोजेँ यो रूप र पदको बारेमा। अथवा रूप र पद भनेको के हो? जस्तो पद भनेको मान्छे हो शब्द अब अलिकति जस्तो एउटा पहिला उदाहरण दिउँ अनि बुझिन्छ है।
शब्दको पद।
जस्तो यो घर भन्ने शब्द छ छैन? अब यो घर भन्ने शब्द छ, नेपालीमा चाहिँ के हुन्छ भन्दाखेरि संस्कृतमा चाहिँ रूप र पद ठ्याक्कै चिनिन्छ। अब अरू कतिपय भाषामा चिन्दैन, नेपालीमा चाहिँ कतै चिनिन्छ कतै चिन्दैन। भनेको मतलब जस्तो कुनै शब्द भयो, शब्द त शब्द भन्ने बित्तिकै त हामी सामान्यतया त्यो छ भने त्यसलाई परिभाषित गर्न नसकेला, अभिव्यक्त गर्न नसकेला, आफ्नो आफ्नो ठाउँमा छ होइन। तर शब्द भन्नेमा हामीलाई अनौठो छैन होइन। अब यसरी बुझ्नु ल, त्यो शब्द छ अनि त्यो शब्द वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ नि कहिलेकाहीँ फरक फरक तरिकाले हामी प्रयोग गर्छौँ त्यही शब्द कि। भनेपछि अब कसरी बुझ्नु पऱ्यो भन्दाखेरि वाक्यमा प्रयोग गर्नु योग्य शब्दलाई चाहिँ हामी रूप अथवा पद भन्छौँ हो। जस्तो घर भन्ने मात्रै शब्द छ, यो केही भएन। अब म घर जान्छु भन्यो भनेदेखि चाहिँ नि अघि नै मैले यहाँ छुट्टै लेखेको घर र यो घरमा यहाँ देख्दाखेरि चाहिँ फरक देखिँदैन नेपालीको सन्दर्भमा चाहिँ, भएकै उही छ नि त नि। तर यो प्रयोग के अरे गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि यसले अलिकति अर्थको आभास चाहिँ फरक तरिकाले गराइसकेको छ होइन। म घर जान्छु भन्दाखेरि यो घर यो वाक्यमा प्रयोग भएको घर छ नि, हो यसलाई चाहिँ नि अब यहाँ रूप अथवा पद भनेर भनिन्छ। अब संस्कृतमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा विभक्त्यन्त प्रयोग हुने भएको हुनाले ठ्याक्कै देखिन्छ, चिनिन्छ। अब नेपाली लगायत कतिपय भाषामा चाहिँ त्यो चिन्दैन। जस्तो अब अङ्ग्रेजीमा पनि भन्नुहोस्, अङ्ग्रेजीमा चाहिँ जस्तो होम भन्नुहोस् होइन, भनेपछि यहाँ होम छ। अब यस्तै यही वाक्य अनुवाद गरौँ न, जस्तो के हुन्छ, I go home भन्नुहोस् ल भन्दाखेरि अब यहाँ भएको होम र यहाँ भएको होममा त्यति फरक परेर देखिँदैन नि होइन। भनेको शब्दैको रूपमा चाहिँ त्यो अरू केही थपिया छैन नि त, खालि प्रयोग सन्दर्भले मात्रै गराएको यो। अब संस्कृतमा हेर्नुहोस्, यसैलाई गराउँछु म। संस्कृतमा चाहिँ अब घरलाई के भनिन्छ त? गृह। अघि नै गृह पनि आएको थियो, गृहम पनि भयो भन्दाखेरि के अरे अब गृह शब्द हो क्या वास्तवमा चाहिँ गृह शब्द भयो। यसमा चाहिँ विभक्त्यन्त प्रयोग गर्दाखेरि के हुन्छ भन्दाखेरि अहम गृहं गच्छामि हो। अब यहाँ आएको चाहिँ पद भयो। किन भन्दाखेरि अब एउटा पाणिनीको एउटा सूत्र मात्र गर्दा यति छोटै हेर्दाखेरि त नि अनि अब हेर्नुहोस् है त, त्यो श्लिष्ट भाषा र अश्लिष्ट भाषामा चाहिँ अब फरक पर्छ। जस्तो अङ्ग्रेजीको यो वाक्य एउटै वाक्य एउटै अर्थलाई बुझाउने हो कि म घर जान्छु भन्नुहोस्, I go home भन्नुहोस्, अहम गृहम गच्छामि भन्नुहोस्, यो भाषा तिनवटा भयो, अर्थ एउटै छ नि। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालीमा यो सजिलो वाक्य भनेको अरू अरू वाक्यमा धेरै अन्तर परिहाल्छ देख्दाखेरि, तर यो सजिलो वाक्यमा पनि म घर जान्छु भनेर भनेको थिएँ अघि। अब यसलाई यो मैले मेटेँ है, घर म जान्छु होइन। अब यस्तो किसिमको वाक्यहरू पनि अहिले प्रयोग त गरिन्छ जस्तो विभिन्न भाषाको प्रभावमा परेर। तैपनि के हुन्छ भन्दाखेरि अब अलिकति अनौठो जस्तो भयो। घर म जान्छु, अब यो जान्छु म घर होइन, अथवा जान्छु घर म भन्नुहोस् भन्दाखेरि यो हामीले वाक्यमा प्रयोग भएका जुन यो के अरे उहरू छन् त्यो शब्दहरूलाई हामीले दायाँ बायाँ पार्दाखेरि कहिलेकाहीँ चाहिँ जस्तो अरू अरू भाषाको प्रभावमा अलिअलि यो सरल वाक्यमा त्यति नदेखे जस्तो पनि देखियो, अर्थ फरक के अरे पर्दै जान्छ क्या, हरेक उसमा चाहिँ अर्थ फरकै पर्दै जान्छ अथवा व्याकरणको हिसाबले अशुद्ध हुँदै जान्छ। हुन्छ हुँदैन? म घर जान्छु भनेर लेख्नु।
पनि त काम चल्छ।
यसै गरी गरिदिन्छ नि।
अब सुन्नु, हो त्यसरी गरिदिन्छ। अब जस्तो I go home होइन भनेपछि अब होम I go भन्यो भने यसलाई पहिला भन्यो भनेदेखि त्यो वाक्य शुद्ध हुन्छ भएन नि। गो I home भन्यो भने अथवा गो होम I भन्दाखेरि त बिग्रियो, त्यहाँ अर्थै आउन सक्दैन नि त्यस्तो किसिमको। तर संस्कृतमा चाहिँ के हुन्छ भन्दा शिष्ट भाषा भएको हुनाले तपाईँले यसलाई जहाँ प्रयोग गर्नुहोस्, जस्तो अहं गृहं गच्छामि, यसले अर्थ पुरा दिन्छ, शुद्ध छ। गृहं गच्छामि अहं, गृहं गच्छाम्यहं, यस्तो छ सन्धिमा त्यहाँनिर त्यो वाक्य नै शुद्धै हुन्छ। अनि त्यहाँबाट गच्छामि अहं गृहं, त्यो पनि शुद्धै हुन्छ। भन्दाखेरि यो कस्तो भन्दा त्यो विशिष्ट त्यो रूपको चाहिँ सिद्धि हुने भएको हुनाले यहाँनिर त्यो शब्दलाई अघि पछि गर्दाखेरि क्रमले केही पनि फरक पार्दैन, यहाँनिर अर्थ एकदम पुरा रूपमा लाग्छ, अर्थ त्यही नै हुन्छ, फरक पर्दैन।
अर्थ त्यही हुन्छ।
त्यसको शिष्ट भाषाको विशेषता होइन, अरू अरू पनि कुनै कुनै भाषाहरू छन् त्यस्तो किसिमको। अब अहिले चाहिँ हामीले संस्कृत नेपालीमा गर्दाखेरि हामीले अलिकति थाहा भएको भाषाकै एउटा दुईवटा वाक्य कुराहरू यसरी अहं गृहं गच्छामि भने पनि तपाईँको शुद्धै हुन्छ, त्यसले अर्को अर्थ दिन्छ, त्यही जुन अर्थ दिन्छ गृहं गच्छामि अहं भन्दाखेरि पनि त्यही अर्थ दिन्छ। अनि गच्छामि गृहं अहं भने पनि त्यही अर्थ दिन्छ। किन भन्दाखेरि यसमा यस्तो किसिमको त्यो विभक्त्यन्त प्रयोग भएको छ, रूपको प्रयोग भएको छ कि त्यो अन्त जाँदाखेरि बिग्रिँदैन कि त्यो अर्को अगाडि पछाडि गए पनि त्यो बिग्रिँदैन। त्यस कारणले गर्दाखेरि यसको एउटा यो विशेषता हो। अब यो रूप भनेको चाहिँ के हो त भन्दाखेरि
जस्तै यसमा अब नेपालीको पदवर्ग हुँदाखेरि
जस्तो रूप अथवा पद भनेको भन्नुहोस् त, भन्नु
यो सब्जेक्ट भर्ब अब्जेक्ट भन्ने यस्तो हुँदैन।
सब्जेक्ट अब्जेक्ट, सब्जेक्ट अब्जेक्ट त्यसमा
हो त्यही भन्नु खोजेँ मैले। सुप्तिगन्तम पदम, सुप्तिगन्तम पदम, यसो भन्नु न त, सुप्तिगन्तम पदम, यो पाणिनीको सूत्र हेर्नुहोस् है। जस्तो भन्नुहोस् न, जस्तो सब्जेक्ट के भन्नुभयो, subject verb plus object भयो होइन।
Verb plus object plus object
ल यो अङ्ग्रेजीमा यो हुनु पर्यो, यो भएन भनेदेखि चाहिँ नि त्यो अर्थ के अरे आउँदैन त, त्यही भएर मिल्दैन होइन, त्यो अशुद्ध मानिन्छ।
मिलेन।
अब नेपालीमा पनि अहिलेको नेपाली चाहिँ के छ भन्दाखेरि अङ्ग्रेजी व्याकरणको निष्ठ भएको हुनाले लगभग लगभग त्यस्तै किसिमको हुन्छ होइन। तर अब ठ्याक्कै उयो त हुँदैन। नेपालीमा चाहिँ के हुन्छ, subject plus object plus verb हुन्छ होइन।
Subject plus object plus verb.
त्यो भयो भनेदेखि मात्रै मिल्छ, नत्र भन्दाखेरि चाहिँ subject plus object plus verb हुन्छ। यो चाहिँ अङ्ग्रेजीको कुरा गरौँ, यो चाहिँ नेपालीको कुरा गरौँ। अब संस्कृतमा चाहिँ तपाईँको यो जे गर्नुहोस्, जहाँसुकै लानुहोस्, त्यसमा चाहिँ अर्थमा विकार आउँदैन। अर्थमा विकार नआएपछि के फरक पर्छ होइन। अस्ति मैले भनेको थिएँ नि, जस्तो के अरे यहाँबाट चाहिँ पठाएको जस्तो संस्कृतप्रति अलिकति आकृष्ट हुँदै गएको कारण त्यो हो नि त। जस्तो अन्तरिक्षमा जाँदाखेरि पनि त्यो अक्षरहरू लिपिहरू फरक परेन भनौँ, त्यही अर्थ बोध हुने भइसकेपछि केही समस्या भएन भनेको जस्तै किसिमको कुरा हो। अब सुप्तिगन्तम पदम भनेको छ भनेपछि एउटा चाहिँ नि सुप विभक्ति हेर्नुहोस् है त, सुप, अर्को चाहिँ तिङ विभक्तिको कुरा छ। यो सुप र तिङ अन्त्यमा लागेपछि चाहिँ पद शब्दमा जब सुप विभक्तिको प्रयोग हुन्छ अथवा तिङ विभक्तिको प्रयोग हुन्छ त्यसलाई चाहिँ पद भन्छौँ। अनि त्यो पद बनिसकेपछि मात्रै त्यो वाक्यमा प्रयोग हुन आउँछ के। जस्तो घर भन्ने शब्द आफैले शब्द मात्रै हो, म घर जान्छु भन्दाखेरि त्यो चाहिँ त्यो पद हो नेपालीको। म घर जान्छुमा भएको घर चाहिँ पदको रूपमा प्रयोग भएको छ, तर घर मात्रै आफैलाई के हो त भन्दाखेरि सामान्य शब्द मात्रै हो। त्यस्तै किसिमको यहाँ संस्कृतमा चाहिँ के हुन्छ भन्दाखेरि अब कुनै पनि शब्दमा चाहिँ नि सुप विभक्ति लाग्यो भनेदेखि पनि त्यो पद बन्छ, तिङ विभक्ति लाग्यो भने पनि त्यो पद बन्छ। तर सुप विभक्ति कहाँ लाग्छ, तिङ विभक्ति कहाँ लाग्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पऱ्यो। भन्दाखेरि तिङ विभक्ति चाहिँ नि धातुमा लाग्छ, अनि सुप विभक्ति चाहिँ नि अरू प्रातिपदिक आदि शब्दहरूमा लाग्छ। त्यो फरक छ। जस्तो अब
सुप विभक्ति कहाँ लाग्छ?
हजुर होइन शब्दमा लाग्छ, शब्दमा लाग्छ भन्नुहोस् न।
सुप शब्द।
अब यो सुप विभक्ति चाहिँ नि 21वटा छ, कति छ त? 21 छ। तिङ विभक्ति चाहिँ नि 9 + 9 गरी 18वटा छ। धातुमा लाग्ने विभक्ति दुई किसिमको हुन्छ, एउटा परस्मैपदी धातुमा लाग्ने एक किसिमको हुन्छ, अनि आत्मनेपदी धातुमा लाग्ने अर्को किसिमको हुन्छ। भन्दाखेरि त्यो 18वटा लाग्ने हुन्छ। अब हुन त 9 नै हो, त्यो अब 9 भएको त्यसरी। अब त्यो विभक्ति लागिसकेपछि चाहिँ त्यसलाई हामी के भन्छौँ त? पद भन्छौँ। अब यहाँनिर हेर्नुहोस्, जस्तो राम भन्ने शब्द होइन, यो शब्द हो, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्लस अब यहाँ सुविभक्ति लाग्यो होइन, अनि त्यहाँबाट सुविभक्तिको चाहिँ प्रक्रिया हुन्छ, त्यो प्रक्रिया हुँदै हुँदै गएपछि विसर्ग र हंस यहाँनिर हुँदैन। हो, यो चाहिँ के हो त भन्दाखेरि पद भयो अथवा पद अथवा रूप भयो। हो, त्यसरी हामीले कुनै पनि शब्दलाई पद बनाइसकेपछि अथवा रूप बनाइसकेपछि त्यसको चाहिँ रूपसिद्धि गर्ने, त्यो रूप चलाउने प्रक्रिया छ। त्यसलाई चाहिँ हामी त्यो रूप चलाइसकेपछि त्यसलाई के भन्छौँ हामी? रूपावली भन्छौँ कि शब्द रूपावली। जस्तो राम शब्दको रूपावली, अब कृष्ण शब्दको रूपावली अथवा कुनै पनि शब्दको रूपावली अथवा कुनै पनि धातुको रूपावली, दुई किसिमको, एउटा शब्द रूपावलीको क्रमले जान्छौँ हामी, एउटा चाहिँ धातु रूपावलीको क्रमले जान्छौँ। अब हामीले अहिले मैले भनेको थिएँ नि शब्द भण्डारको ज्ञान हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब जस्तो शब्दको ज्ञान भयो यतापट्टि उसको, अनि त्यहाँबाट जाँदा सुबन्त शब्द पनि ज्ञान भयो, तिङन्त शब्द पनि ज्ञान भयो भने हाम्रो वाक्य बन्न थाल्नु पऱ्यो। अनि सिक्ने तरिका भनेको त्यो हो नि त नि। जस्तो राम गच्छति, होइन, राम जान्छ भन्दाखेरि राम शब्दमा चाहिँ सुविभक्ति गरेर कसरी त्यो राम बनाउने, कसरी त्यो दुईवटा थुप्रो ल्याउने, अनि त्यो गम धातुमा चाहिँ कसरी त्यो तिङ विभक्तिको विधान गरेर कसरी त्यो गच्छति बनाउने भन्ने प्रक्रिया छ। हामीले प्रक्रिया चाहिँ यहाँ पढ्ने होइन, हामी चाहिँ तयारी भइसकेको सामग्री पढ्ने कि। जस्तो राम शब्दबाट यो राम भन्ने रूप चाहिँ कसरी बन्छ भनेर सिद्ध गर्नलाई हामीले यहाँ पढ्दैन, यो पाठ्यक्रममा त हामीले त्यो राखेका छैनौँ। तर त्यो सिद्ध गरिसकेको रूप चाहिँ कस्तो हुन्छ भन्ने कुरा जान्नु पऱ्यो नि त, संस्कृतमा अलिकति पढ्नु पऱ्यो त जान्नु पऱ्यो। त्यस कारणले हामीले पहिला के गर्छौँ भन्दाखेरि त्यो शब्दहरूको बारेमा चाहिँ के अरे अब गर्छौँ। अब यो मैले किन यो कुरा निकालेँ अहिले भन्दाखेरि सिधै तपाईँहरूलाई अब शब्दहरूको रूपावली कण्ठ गर्नुहोस् भन्दाखेरि चाहिँ यो भोकन्ती विद्या जस्तो मात्रै रहेछ भन्ने कुरा भयो, हो होइन? तर हामीले चाहिँ विशेष अवस्थामा त्यो भोगेरै जान्ने कुराहरू मात्रै थोरै प्रयोग गर्नुपर्ने भएको हुनाले त्यसरी बुझेको। तर यसमा त के छ भन्दाखेरि मैले अस्ति नै भनिसकेँ, संस्कृतमा त के त भाषा विज्ञानको उदय हुनुमा मूल कारक संस्कृत भाषा होइन। संस्कृत भाषा, ग्रिक भाषा, ल्याटिन भाषा, यिनीहरूको चाहिँ तुलनात्मक अध्ययन गरेर चाहिँ भाषा विज्ञानको जन्म भएको भन्दाखेरि त यसमा सबै विज्ञान छ होइन, अर्थ विज्ञान, शब्द विज्ञान, वाक्य विज्ञान सबै छ भने त नभएको होइन। तर हामीले चाहिँ के त भन्दा हामीले त अहिले सानो अवधिमा थोरै पढ्नेको लागि चाहिँ के गर्छौँ भन्दाखेरि अलिअलि यस्ता केही सान्दर्भिक कुराहरू म भन्छु पनि, तपाईँहरूलाई सजिलो लाग्छ अथवा त्यसमा जिज्ञासा भयो भने बुझ्ने, नभएदेखि चाहिँ पाठ्यक्रमले जे भन्छ त्यसमै पढ्नु पऱ्यो होइन। परीक्षामा त पाठ्यक्रमै अनुसार आउने हो, त्यसमा केही फरक परेन। तर सिक्नको लागि त हामीले त्यति मात्रै पढ्छौँ भनेर भयो नि त। यसमा जाँदाखेरि त बाटो नै खुल्ला गर्दा मैले अलिक जिज्ञासा जगाइदिनुको लागि मात्रै यो कुरा गरेको। अब हेर्नुहोस्, अब सुप्तिङन्तम पदम भन्ने चाहिँ पाणिनीको चाहिँ के अरे सूत्र भयो। अब यहाँनिर सुप विभक्ति र तिङ विभक्ति हुन्छ, त्यस कारण सुप्तिङन्तम यहाँनिर ग म जे भन्नुहोस् के अरे अहिले बुझ्नको लागि चाहिँ अब के अरे जस्तो सुप विभक्तिको विधान कसरी गर्ने भन्ने हामीलाई यहाँ पढ्नु परेन, तर गरिसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ केही विशेष शब्दहरूको पनि, सबैको पनि होइन। जस्तो केही प्रतिनिधि शब्दहरू, जस्तो एउटा शब्द जानेपछि चाहिँ जस्तो हामी कसरी विभाजन गर्छौँ भन्दाखेरि अन्तिममा अकार आउने, अन्तिममा उकार आउने होइन, अथवा चाहिँ अन्तिममा त्यस्तो भएको जस्तो के अरे त्यो शब्दहरूलाई विभाजन गर्छौँ क्या। जस्तो अकारान्त पुल्लिङ्ग शब्द, आकारान्त पुल्लिङ्ग शब्द, अथवा चाहिँ अकारान्त चाहिँ इकारान्त चाहिँ स्त्रीलिङ्ग शब्द विभाजन गर्छौँ। अनि प्रतिनिधि रूप जानेपछि, एउटा जानेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामी सबै त्यसमा मिल्ने चाहिँ जान्छौँ। त्यसमा विशेष नियम के हुन्छ, जस्तो हजुरहरूले ऊ देख्नुभएको होला पक्कै पनि, जस्तो एउटा इँटा बनाउनु पऱ्यो भनेदेखि त्यो इँटा बनाउनुले के गर्छ त भन्दाखेरि एउटा काठको फर्मा बनाउँछ होइन। अब जस्तो त्यो नाम पनि दिइदिएको हुन्छ, अनि त्यहाँबाट चाहिँ त्यो इँटाको लागि माटो मुछ्छ, त्यो मुछ बालो सल्लो कसरी त्यो मिलाएर गर्नुपर्छ उसले। अनि त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो फर्मामा ठ्याक्क त्यो मुछेको माटो हाल्यो, पल्टायो, त्यो बन्दै जान्छ जान, त्यो जस्तो फर्मा बनायो त्यस्तै किसिमको हुन्छ। कुन सेपको बनाउने, कति इन्चीको मोटो बनाउने, कति बनाउने भन्ने कुरा चाहिँ के हुन्छ भन्दा त्यो निर्धारण कसले गर्छ, फर्माले गर्छ। हो भनेको जस्तै हामीले पनि यहाँ सुरुमा चाहिँ के गर्ने भन्दाखेरि पहिला एउटा फर्मेट जस्तो चाहिँ कण्ठ गर्ने, त्यो गरिसकेपछि त्यसमा मिल्ने किसिमको चाहिँ नि एउटै किसिमको के अरे जस्तो शब्दहरू चाहिँ एउटै तरिकाले बन्छ। अब त्यसमा कुनै शब्दमा भएका विशेषताहरू छन् भनेदेखि चाहिँ नि फेरि त्यसलाई छुट्टै नियम बन्छ, त्यसमा हामीले फेरि अर्कै कुरा लेख्नुपर्ने हुन्छ। जस्तो रूपसिद्धि पढ्ने हुँदाखेरि चाहिँ नि त्यो क्रमशः थाहा हुँदै जान्छ। अहिले चाहिँ हामीले खालि वर्गीकरण गरेर छुट्याइदिने। अब त्यसको लागि चाहिँ मैले यहाँ एउटा अलिकति समय छ नि होइन, छोडिदिनु केही भएन।
छ गुरु, हजुरको टाइम छ भने मजाले जति पनि चाहनु सक्नु।
अब यहाँ हेर्नुहोस् है त, अब जस्तो
तर यसमा चाहिँ खासै समय।
एउटा फर्मेट मात्रै भन्नु, अहिले शब्दहरू लेख्नु परेन, अर्को छ यहाँ लेख्ने। अहिले तपाईँ यस्तो गर्नुहोस्, म सुरु मात्रै गर्छु, पर्सि गर्छु म।
पुल्लिङ्ग भन्नुहोस्,
अकारान्त।
अकारान्त पुल्लिङ्ग शब्द भन्नुहोस्। भनेको मतलब अकारान्त पुल्लिङ्ग भनेको अन्तिममा अ आउने तर शब्द चाहिँ कस्तो हुनु पर्यो, पुल्लिङ्ग बुझाउने शब्द हुनु पर्यो। भनेको यसमा फेरि संस्कृतको लिङ्ग विभाजन चाहिँ अलिकति फरक छ है। भनेपछि यहाँ चाहिँ शब्दको लिङ्ग हुन्छ भनेको मतलब त्यहाँनिर जस्तो हामी नेपालीमा के गर्छौँ भन्दाखेरि त्यो वस्तुको चाहिँ के अरे उसको आधारमा हामी विभाजन गर्छौँ, हो कि? जस्तो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि शब्दको हुन्छ, त्यही अर्थलाई त्यही वस्तुलाई बुझाउने शब्द कुनै स्त्रीलिङ्ग नै हुन्छ, कुनै पुल्लिङ्ग नै हुन्छ, कुनै नपुंसकलिङ्ग पनि हुन्छ। भन्दाखेरि शब्दको आधारमा चाहिँ हामी संज्ञा विभाजन गर्छौँ के, त्यस्तो फरक छ यसमा। अनि जस्तो विभक्ति भएपछि कतिवटा भन्दाखेरि 7वटा हुन्छ है, क्रमशः लेख्ने यहाँनिर सम्बोधन सहित अझ 8वटा हुन्छ।
प्रथम, द्वितीय, तृतीय, चतुर्थ, षष्ठ र अनि सम्बोधन।
यसरी अब यसरी एउटा बनाइराख्नुहोस्, पछिलाई सजिलो हुन्छ। प्रथमा,
प्रथम, द्वितीय, तृतीय, प्रथम, द्वितीय, तृतीय,
द्वितीया, तृतीया,
तृतीय, चतुर्थ, पञ्चम,
चतुर्थी, पञ्चमी,
षष्ठी
षष्ठी।
षष्ठी,
र सम्बोधन।
सप्तमी। यसलाई सम्बोधन पनि विभक्ति भन्ने गरिन्छ है।
सम्बोधन।
सम्बोधन त्यो पनि खासै फरक चाहिँ हजुर
सप्तमी भनेकै सम्बोधन हो। सप्तमी भनेकै सम्बोधन कि अरू?
होइन, फरक छ।
सप्तमीभन्दा तल हुन्छ सम्बोधन।
ल ल अब हेर्नुहोस् है त, 8वटा भयो यहाँनिर क्रमशः 1 2 3 4 5 8वटा भयो है। अब यहाँनिर के अरे यस्तो लेख्नुहोस्,
एक वचन, दुई वचन, बहुवचन।
सजिलो है। यहाँ एक वचन भन्नुहोस्,
वचन, दुई वचन,
मैले संस्कृतै बनाइदिएँ यसलाई। अब हेर्नु, एक वचनम
ओके।
द्विवचन,
दुई वचनम भनेको हाम्रो नेपालीमा अङ्ग्रेजीमा चाहिँ जम्मा दुई वचन मात्रै हुन्छ होइन, कि एक वचन हुन्छ कि बहुवचन हुन्छ होइन, कि सिङ्गुलर कि। अनि संस्कृतमा चाहिँ के हुन्छ भन्दा दुई वचन पनि हुन्छ। अरू अरू पनि त्यस्ता कतिपय भाषा छन् जसमा चाहिँ दुई वचनको प्रयोग गरिन्छ। संस्कृतमा पनि एक वचन, दुई वचन अनि बल्ल बहुवचन। एउटालाई बुझाउँदाखेरि एक वचन, त्यो त हाम्रो अङ्ग्रेजी नेपालीमा पनि त्यही हो। दुईटालाई बुझाउँदाखेरि चाहिँ त्यहाँको एकभन्दा भिन्न हुने बित्तिकै बहुवचन हुन्छ। तर यहाँ संस्कृतमा चाहिँ के हुन्छ भन्दाखेरि एक वचन, दुई वचन अनि बल्ल बहुवचन। अब यहाँनिर बहुवचन। अरू अरू पनि त्यस्तो किसिमको भाषा छ, त्यो भाषाहरू छन् जसमा दुई वचनको प्रयोग हुन्छ। अब हेर्नुहोस् है त, यसलाई यसरी जोड्नुहोस्। यति आज सूत्र मात्रै ऊ मात्रै लेख्छु म। अब हेर्नु न, त्यो विभक्तिहरू चाहिँ के हो भन्ने कुरा यो पाणिनीको सूत्रको आधारमा सु औ जस
सु औ जस
अम
औ
अम औ सस, यो विभक्तिहरू नेपालीको चाहिँ लाई भनेको जस्तो कि मलाई भन्दाखेरि लाई लेख्छ, लाई विभक्ति हो कि अनि
सस सु औ जस अम औ सस स औ ते
ले।
टेबलमा किताब छ भन्दाखेरि मा भनेको के हो त्यो?
अमको पनि औ हो।
आउट आउट अम आउट सस,
औ सस
यो विभक्ति संस्कृतको विभक्तिहरू। टा
आउट पछि तपाईँले के हो?
औ सस।
सस।
यो सस है, टा भ्याम
बिस
बिस
ताभ्याम। ताभ्याम अनि
सु औ जस अम औ सस टा भ्याम बिस के हुन्छ त?
ए भ्याम
ए भ्याम
भ्याम।
यस यस नसी नसी भ्याम यस
चतुर्थीको के हो?
नस मे हो, नस ओस चाहिँ है मैले यो सम्बोधन विभक्ति चाहिँ प्रथमा जस्तै हो।
भूत राग टा हो तृतीयमा।
हजुर,
तृतीयमा टा हो कि रा हो?
म एकचोटि भन्छु, सबैले हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है।
टा हो, टा। तृतीयको टा।
पहिलोमा सु औ जस, अम औट सस, टा भ्याम भिस, ङे भ्याम भ्यस, ङसी भ्याम भ्यस, ङस ओस आम, नि ओस सु। अब प्रथमामा चाहिँ यो प्रथमामा जे छ यहाँ त्यही नै हो, तर अगाडिपट्टि हे भो थपिदिनुहोस् कि हे भनेपछि, अथवा यो नथपे पनि त्यो के अरे अभिव्यक्तिले पनि सम्बोधन हो भन्ने कुरा थाहा पाइन्छ। तैपनि त्यो चिन्हको लागि जाने, जस्तो हे भो सम्बोधन हे भो थप्दाखेरि हे सु, हे औ अथवा हे के अरे हे जस भनौँ न। अब अहिले थप्दाखेरि चाहिँ पछि त शब्दमा जान्छ, खालि विभक्तिको अगाडि त्यो शब्दहरू थप्यो भने राम्रो।
षष्ठीको एकचोटि भन्नुहोस्।
षष्ठीको।